Hello, welcome to my vlog. सबैभन्दा पहिला चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ हाल साउदी अरेबियाबाट भ्लगिङ गरिरहेको छु र मेरो भ्लगिङ गर्नुको उद्देश्य भनेको चाहिँ साउदीको मात्र नभएर जति पनि मान्छेहरू विदेश बस्छ उनीहरूको लागि चाहिँ एउटा विदेश बसाइ रियालिटी भर्सेस एक्सपेक्टेसन, हामीले कसरी सर्भाइभ गर्ने, यथार्थमा विदेश भनेको कस्तो हुन्छ भन्ने तरिकाले चाहिँ मैले चाहिँ एउटा भ्लगिङ सुरु गरेको छु। र यो भ्लगिङमा चाहिँ अब आज चाहिँ मेरो छुट्टी हो। छुट्टी भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ आज काममा गएको काममा आएको भिडियोहरू सधैँ हाल्थेँ कुनै न कुनै किसिमको। तर मैले चाहिँ पहिल्यै भनिसकेको थिएँ कि मेरो भिडियो चाहिँ यो खालको हुनेछ, त्यो कहिले काममा जाँदै गरेको, कहिले कामबाट आउँदै गरेको, कहिले चाहिँ अब छुट्टीमा कतै घुम्नु गएको भिडियोहरू हाल्ने कोसिस गरेको छु मैले। त्यो भएकोले गर्दाखेरि चाहिँ अब आज चाहिँ मेरो छुट्टी हो। छुट्टी भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ आजको समयलाई चाहिँ बाहिर कतै अब आफ्नै क्षेत्र कफी सपमा काम गर्ने मान्छे भएकोले गर्दाखेरि बाहिर अरू कफी सपतिर गएर चाहिँ मैले अब कफी सपको नेपालीहरूसँग कुराकानी गर्ने, अनि अब यसरी चाहिँ अब सधैँ नै रुममै बसिरहेको भइन्छ, कति रुममा बस्ने भन्ने तरिकाले चाहिँ मैले चाहिँ आज चाहिँ बाहिर बस्ने भनेर चाहिँ अब खानेकुराहरू पनि लिएर आएको छु। अब कफी चाहिँ किन्नु परेन, अब केक चाहिँ किन्नुपर्छ, किनभनेदेखि केक चाहिँ यहाँनिर चाहिँ अब खासै मैले यहाँको यो यता केक खासै मन पर्दैन, त्यो भएर बाहिरबाट केक चाहिँ लिएर आएँ मैले किनेर। र कफी चाहिँ यहीँबाट मलाई दिनुभयो, यहाँ नेपाली भएकोले गर्दाखेरि। र मैले चाहिँ अब विदेश बसेर सहज चाहिँ कसरी पाउने भन्ने, कसरी समयलाई सदुपयोग गर्ने भनेर गर्दाखेरि चाहिँ यो ठाउँमा आइपुगेँ कि यहाँ चाहिँ अलिकति बस्नको लागि मलाई अलिक सहज लाग्छ कि, किनभनेदेखि यो पुरै एरिया छ, सबै कफी सपै कफी सप छ, त्यो पल्लो पनि कफी सप हो, यताको पनि कफी सप हो। यहाँ पानीको फोहोराहरू पनि छ र यहाँ बस्ने ठाउँ पनि प्रशस्तै छ, बस्ने ठाउँ पनि। र यहाँ हामीले अब नेपाली काम गर्ने मान्छे भएकोले गर्दाखेरि चाहिँ मलाई हल्का बस्नु सहज पनि भयो। त्यो भएकोले गर्दाखेरि चाहिँ म यहाँ बसिराखेको छु। र अब मैले चाहिँ अब हिजो भोलि छुट्टी, आज छुट्टी भएकोले गर्दाखेरि चाहिँ मैले हिजो घरमा खानासाना पनि पकाइनँ, किनभनेदेखि अब दिनभरि खाली नै भइन्छ, बाहिरै गएर खाउँ भन्ने तरिकाले। र यहाँ यो पानीको फोहोरा अनि यो अब दिनभरि काम छैन, अब कफी केक खाँदै मजाले बस्ने हो, त्यसपछि भिडियो बनाउने हो भन्ने तरिकाले चाहिँ मैले भिडियो क्याप्चर गरिरहेको छु। र यथार्थमा हामी विदेश बस्दाखेरि चाहिँ अब के सोचेर आइन्छ भनेदेखि नेपालबाट चाहिँ अलिकति अब अहिलेको समयमा अलिकति सोसल मिडियातिरबाट अलिकति मान्छेहरूले अलिकति अब यथार्थ नहालिदिने, त्यो भएकोले गर्दाखेरि मान्छेहरूले चाहिँ अब जति नै राम्रो ठाउँ भए पनि विदेश जस्तो बसाइ सहज भए तापनि अप्ठ्यारो मान्ने, गाह्रो मान्ने हुने गर्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब रियल लाइफमा चाहिँ कसरी हामी बसिन्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्नु खोजिरहेको हो। अहिले चाहिँ अब खासै अब मान्छेहरू पनि अलिक अब बिजी हुन थाले यति बेला चाहिँ। र यो ठाउँमा चाहिँ मैले यसरी सदुपयोग गरिरहेको छु है त। अब विदेश भन्ने बित्तिकै अब मेरो भिडियोबाट, पहिलाको भिडियोबाट देखाइरहेको छु मैले अब दिउँसो कस्तो हुन्छ भनेर। त्यस्तो समयमा अब दिउँसो घाम हुन्छ, आँखै हेर्नु गाह्रो हुन्छ क्या दिउँसो, यति धेरै कि आँखै हेर्नु गाह्रो हुन्छ। त्यो भएर चस्मा लगाएर पनि मैले बनाएको भिडियोहरू पनि छ। र यो चाहिँ मेरो अब मोबाइलको दुई खालको क्याप्चर भएकोले गर्दाखेरि, क्यामेरा भएकोले गर्दाखेरि चाहिँ यो नयाँ मोबाइल किनेको थियो, त्यही भएर यसमा चाहिँ नयाँ फिचर रहेछ, त्यही भएर मैले चाहिँ डबल क्यामेरा रोलिङ युज गरेको छु। किनभनेदेखि भ्लगिङ गर्दाखेरि आफूलाई मात्रै देखिने भयो, अथवा पछाडि सिन नदेखिने भयो, त्यो भएकोले गर्दाखेरि अब केही चिज देखाउनु छ भनेदेखि यो सजिलो हुनु लाग्यो है मलाई। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यो डबल क्यामेरा रोल युज गरिराखेको छु। र म यथार्थमा भनेको चाहिँ यहाँको सिन पनि देखिन्छ, त्यो अब अगाडि आफू बोलेको पनि देखिन्छ। त्यो भएकोले गर्दा मैले चाहिँ भ्लगिङ यो क्यामेरा चोइस गरेँ। र वास्तवमा विदेश भनेको चाहिँ अब लगभग हामी काम गर्नु आएको मान्छे 10-12 घन्टा काम गर्नु परि नै हाल्छ। त्यस भनेको बाँकी समय भनेको अब कहिले छुट्टी हुन्छ, त्यो छुट्टीको समयलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ मैले अब यो छुट्टीको दिन छुट्टीकै बारेमा कुरा गरौँ भनेर चाहिँ भ्लगिङ सुरु गरेँ। जस्तो अब अलिकति अब आफू बसेको पहिलो कुरा त भनेको आफू बसेको एरियातिर अब कुन कुन किसिमको चाहिँ वातावरण छ, कुन कुन किसिमको भूगोल छ, त्यसलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यता सोसियल मिडियाले गर्दाखेरि अब गुगलबाट आफू बसेको नजिकतिर पार्कहरू सर्च गर्दा पनि भयो, मार्केटहरू सर्च गर्दा पनि भयो, अथवा वरिपरि अब धेरै ठाउँमा अब व्यवसाय गरिरहेको ठाउँ हुन्छ। अब प्रायः आजभोलि हर कुनामा नेपाली पुगिरहेकै हुन्छ र त्यतातिर गएर चाहिँ अब नजिकको ठाउँतिर कहाँ लोकेसनमा सर्च गरेर खोज्ने डुल्ने, त्यो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अलिकति अब नयाँ नयाँ मान्छेहरूसँग भेटघाट हुन्छ विदेशमा र उनीहरूसँग कुराकानी हुँदाखेरि हल्का मन हल्का हुने हुन्छ। र सँगसँगै अब साथीहरू धेरै हुने बित्तिकै बसाइ चाहिँ सहज हुन्छ। त्यो चाहिँ अब यथार्थ हो मेरो पनि, किनभनेदेखि म सुरु सुरुमा एकदम बोरिङ हुन्थ्यो। अब नेपाल नगएकै 4.5 वर्ष भयो, अनि अब हल्का बोरिङ हुन्थ्यो। आजभोलि चाहिँ प्रायः अब यही भ्लगिङ गर्ने, कता कता नेपाली छ भनेर सोधी सोधी खोजी खोजी बोलिराखेको छु। त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई हल्का सहज चाहिँ भएको छ। अब योभन्दा अगाडि म भ्लगिङ नगर्दाखेरि यही एरियातिर थुप्रो नेपाली थियो रहेछ, पछाडि थियो रहेछ, यता त्यस्तो धेरै चाहिँ छैन तर एकदम कमै मात्रामा छ, तर हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ अब मलाई अब कहिले यता पछाडिकोतिर जान्छु म सपमा, त्यहाँ पनि नेपाली हुनुहुन्छ, उहाँहरूसँग पनि राम्रो चिनजान छ, राम्रो दोस्ती छ। अनि अहिले यहाँ यो उडनमा पनि छ, नेपालीहरू पनि हुनुहुन्छ। यो चाहिँ कफी सप हो। एकछिनमा यो पनि देखाउँछु म, यो उडन हो। यो चाहिँ अब उल्टोबाट देखिँदैछ, एकछिनमा म सुल्टो बनाएर पनि देखाउँछु लास्टमा। र विदेश बसाइ चाहिँ यो तरिकाले हामीले सहज बनाउनु पर्ने हुन्छ है त। किनभनेदेखि हामीले विदेश भन्ने बित्तिकै अब धेरै अब विदेशको यथार्थ कुरा भन्ने बुझ्नुपर्ने हुन्छ। जस्तो हामी काम गर्नु आएको, अब भूगोल पहिलो कुरा त भौगोलिक रूपमा बुझ्नुपर्ने हुन्छ हामीले, होइन? किनभनेदेखि अब भूगोल नेपालको जस्तो हुँदैन। जस्तो अब नेपालमा अलिकति वातावरण राम्रो छ, सँगसँगै अलिकति अब आफ्नै देशको मात्रै मान्छे बढी छ, यहाँ चाहिँ अब अर्काको देशको मान्छे बढी हुने गर्छ। भूगोल फरक किसिमको हुन्छ, त्यति राम्रो अब मौसमहरू राम्रो हुँदैन नेपालमा जस्तो। कहिले अब यस्तो घाम लागेको हुन्छ, कहिले हावा चलिरहेको हुन्छ, सामान्य बस्नै गाह्रो हुन्छ, हिँड्नै गाह्रो हुन्छ। त्यही भएर मैले अस्ति हिजोको भिडियोमा पनि मैले चाहिँ चस्मा लगाएर हिँडेको पनि देखाइरहेको छु मैले। र त्यो चाहिँ अब पानीको फोहरा हो, यहाँ चाहिँ म बसिरहेको छु। यहाँ चाहिँ बस्ने ठाउँ पनि मलाई राम्रो लाग्यो, किनभनेदेखि म पहिला पनि यहाँ आएको थिएँ एकचोटि दुईचोटि, र सँगसँगै यहाँ बस्दा बस्दै आउँदा आउँदै यो चाहिँ ठाउँ चाहिँ मलाई भ्यू चाहिँ राम्रो लाग्नु थाल्यो कि। किनभनेदेखि यतापट्टि पनि सबै सबै सप छ, अनि यहाँ बस्ने ठाउँ पनि बाहिर प्रशस्तै छ। थोरै एक दुईवटा मात्रै कुर्सी भएको भएदेखि म यसरी बस्दिनँ थिएँ, अब अरू कस्टमरहरू पनि आएर बस्थ्यो, प्याक हुन्थ्यो। तर धेरै छ कि एरिया, यता पनि छ, यहाँ नभए त्यहाँ पारी छ, पारी नभए यता छ। अनि त्यो भएर मैले चाहिँ यो ठाउँलाई चोइस गरेँ। अनि अब कफीहरू पनि लिएर आएको छु आफैले। यहाँ चाहिँ अब काम गर्ने नेपालीहरू हुनुहुँदो रहेछ कफी सपमा, उहाँहरूले गर्दाखेरि सजिलो भयो। र यतापट्टि चाहिँ मैले अब केकहरू चाहिँ आफै लिएर आएको, किनभनेदेखि अब कफी सपमा केक लास्टै महँगो पर्छ, त्यो पनि अब पेटभरि खानु पुग्दैन, त्यही भएर मैले बाहिरबाट केक चाहिँ लिएर आएँ। अब बसाइको लागि चाहिँ अब यताबाट यता यता क्यामेरा घुमाउनु पर्ने हुन्छ, किनभनेदेखि अब यताबाट चाहिँ छोरी मान्छेहरू आयो। र मैले विदेश बसाइ चाहिँ यसरी सहज बनाएको छु है त। लगभग मेरो बसाइ चाहिँ लगभग 4.5 वर्ष भयो, त्यो पनि नेपाल नगई नगई बनाएको बसेको बसाइ हो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब छुट्टीको दिन भएकोले गर्दा छुट्टीको दिनलाई नै कसरी समय सदुपयोग गर्ने भन्ने तरिकाले चाहिँ मैले छुट्टीको बारेमा चाहिँ भिडियोहरू बनाएको है त। यो जे होस् यहाँको मौसमले, यहाँको वातावरणले अलिकति आफूलाई फ्रेस बनाउँछ है त। किनभनेदेखि अब विदेश बस्दाखेरि चाहिँ सकेसम्म चाहिँ अब अरूबाट धेरै कुरा आशा राख्नु भएन, पहिलो कुरा। दोस्रो कुरा भनेको अलिकति समय अनुसार, जस्तो अब कहिलेकाहीँ अब काम गरेको ठाउँमा भिडियो बनाउनु पाइन्छ, कहिलेकाहीँ अब छुट्टीको दिनमा। यो चाहिँ मेरो भिडियोहरू चाहिँ यसै गरी नै पार्ट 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 हुने छ। विशेष चाहिँ मेरो जानकारी भनेको चाहिँ विदेश बसाइ रियालिटी देखाउँ भन्ने कुरा हो। र मान्छेहरूले पनि अब धेरै मान्छेहरूले अब विदेश भन्ने बित्तिकै कुन तरिकाले बुझ्छ र साउदीको बारेमा चाहिँ अब जानकारी दिउँ भन्ने तरिकाले चाहिँ मैले बनाएको है त। यो चाहिँ अब सिन हल्का म देखाउँछु है त, हल्का खाली भयो जस्तो लाग्यो। यो चाहिँ जहाँ म बसिरहेको छु त्यो चाहिँ सिन चाहिँ यस्तो छ है त। यो सिन चाहिँ यो खालको छ है त, म बसेको ठाउँ चाहिँ। यो चाहिँ आज छुट्टीको दिन चाहिँ मैले बिताएको ठाउँ चाहिँ यो है त। यहाँ बसेर चाहिँ मैले आज दिनलाई, छुट्टीको दिनलाई चाहिँ मजाले आराम गरेँ, बसेँ। र मान्छेहरूले प्रायः अलिकति अब कोठामै बस्दा बस्दा बोरिङ लाग्यो भनेदेखि उहाँहरूलाई पनि एउटा यो सुझाव भयो, कस्तो ठाउँमा बस्ने, कसरी गएर बस्ने भन्यो भने अब ठुल्ठुलो मार्केटतिर जाने, दिनभरि बस्ने, त्यहाँ बाहिर कुर्सीहरू प्रशस्त मात्रामा हुन्छ। खानेकुराहरू पनि अब सकेसम्म किनेर लाँदा पनि भयो, अथवा नभएदेखि त्यहीँ खाने किनेर खानु सकिन्छ भने किनेर खाँदा पनि भयो, नभए बाहिरबाट खानेकुरा लगेर जाँदा पनि भयो। जस्तो यहाँ कफी यहाँ मैले किनेँ, केक आफै लिएर आएको थिएँ। अब कफी र केक किन्नु पऱ्यो भनेदेखि अब यहाँको अब धेरै महँगो पर्छ। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ अब कफी मात्रै यहाँबाट लिएँ, केक चाहिँ आफै लिएर आएको थिएँ। त्यो तरिकाले चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ समय चाहिँ सदुपयोग गर्नुपर्ने हुन्छ है त।
र यो चाहिँ अब मान्छेहरूलाई चाहिँ एक किसिमको यो चाहिँ अब उनी भयो, उहाँहरूलाई चाहिँ लागि एउटा आइडिया नै भयो कसरी छुट्टीको दिनमा चाहिँ सदुपयोग गर्ने भन्ने तरिकाले। अब छुट्टीको दिनमा चाहिँ कसो गर्ने भनेदेखि अब आफू बसेको एरियातिर पहिलो भनेको अहिले त्यो डिजिटल टाइममा लोकेसनमा खोज्ने, कता मार्टहरू छ कता पार्कहरू छ खोज्ने। त्यो खोजिसकेपछि चाहिँ मजाले घुम्नु जाने बस्ने। र अब त्यहाँनिर बस्दाखेरि के खाने भन्ने कुरामा महँगो पर्छ भनेदेखि बाहिरबाट लिएर जाने हो। यसरी मैले जस्तो यहाँबाट कफी मात्रै लिएको, उताबाट चाहिँ केक लिएर आएको। र यसरी चाहिँ अब यो कफी चाहिँ कफी नखाँदा पनि हुन्थ्यो, तर म चाहिँ अब कफी सपमा काम गर्ने भएकोले गर्दा कफी खाने बानी भइसक्यो। त्यो भएर चाहिँ मैले चाहिँ कफी चाहिँ अब खान्छु। यो पनि अब अघि पनि धेरै खाइसकेको थिएँ, त्यो भएर चाहिँ भिडियो बनाएर नखाउँ भन्ने देखावटी जस्तो हुन्छ। त्यो भएर गर्दा मैले एक किसिमको चाहिँ यो त एक्सपेरिमेन्ट बनाएको हो। त्यही भएर यो मैले नै खाएको हो र मैले नै खाने हो। यो चाहिँ फेरि देखाउनुको लागि राखेको चाहिँ होइन, होइन। किनभनेदेखि अब खाँदै खाँदै बोल्दाखेरि अलिकति गाह्रो हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब खाएर खाँदै खाँदै बोल्दिनँ, एकछिनमा भिडियो बनाइसकेपछि खाने हो, त्यसपछि नि अब खाएर चाहिँ अब जाने हो म। तर मसँग समय प्रशस्ति नै छ, लगभग लगभग मसँग समय भनेको आजको 10 घन्टा, 10 घन्टा ड्युटीको रोज सधैँ 10 घन्टा ड्युटी गर्ने ठाउँमा आएर चाहिँ म अब तयारी पनि हुनु परेन। त्यसपछि भनेको चाहिँ अब खानाहरू पनि बनाउनु परेन, बाहिरै खाने तरिकाले आएको थिएँ, सब्जीहरू त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ बाहिरै मजाले बसेँ। र आजको मेरो छुट्टी चाहिँ मैले यसरी बिताएँ र अरूलाई पनि मैले छुट्टी बिताउनुको लागि यसै गरी चाहिँ मोटिभेट गरेँ अरूलाई पनि एक्सप्लोरिङ चाहिँ। अब छुट्टीको दिन कसरी बिताइन्छ भन्दाखेरि चाहिँ अब विदेश बस्दाखेरि चाहिँ अब जानेको चिनेको केही पनि हुँदैन। यसरी चाहिँ राम्रो राम्रो मार्टतिर जाने, पार्कहरूतिर जाने, अनि नजिक नजिक नेपालीहरू कता कता छ चिनजान गर्ने, भेटघाट गर्ने, यसरी बसाइलाई सहज चाहिँ बनाउनु पर्ने हुन्छ है त। लगभग अब आजको मेरो चाहिँ 10मा 10 घन्टा 15 मिनटभन्दा पछाडिको भिडियो हुन्छ, तर अहिले चाहिँ धेरै समय भयो, त्यो भएर भिडियो चाहिँ मैले लामो हुन्छ भनेर अब लगभग भिडियो चाहिँ सकिने बेला भयो। मेरो फुल भिडियो युट्युबमा हेर्नेहरू को को हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला कसलाई कस्तो लाग्छ है त। आजको लागि लगभग भिडियो चाहिँ यति भयो, किनभनेदेखि अब त्यति लामो भिडियो बनाएर पनि अब सबै मान्छे पुरापुरी हेर्ने हुँदैन नि, सर्टकट नै हेर्ने हो। त्यस्तो मेरो एडिटिङ छैन, रियालिटी हो। र मेरो साउदी बसाइको छुट्टीको दिन चाहिँ यो तरिकाले म बिताउँछु है त। हर समय चाहिँ छुट्टीमा चाहिँ म काहीँ न काहीँ यसै गरी गएर बस्ने गर्छु, तर आज चाहिँ यहाँ आएँ। र अहिले चाहिँ अब लगभग यो चाहिँ अब यो ठाउँ नै मलाई राम्रो लाग्छ, त्यही भएर अर्को छुट्टीतिर पनि म आउँछु होला। यो ठाउँ चाहिँ मलाई विशेष लाग्छ र राम्रो पनि लाग्छ। यहाँनिर प्रशस्तै ठाउँ पनि छ र पानीको फोहोराहरू पनि छ, सँगसँगै बस्ने ठाउँ नै धेरै छ कि ठुलो एरिया। यहाँ खाली नभए पनि पर खाली हुन्छ, पर खाली नभए पनि यहाँ माथि खाली हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ विदेश छुट्टीको दिन चाहिँ यो तरिकाले चाहिँ मनाएँ है मैले चाहिँ, र अरूलाई पनि यही तरिकाले मनाउँ भनेर चाहिँ म सल्लाह सुझाव चाहिँ दिन्छु है त विदेश बसाइलाई चाहिँ। अनि अब यो पनि आयो भाइ, स्विट खाओ भाइ, स्विट खाओ भाइ, खाना खाएकै आएछ। पछि यसले अलिअलि के के मिलाउनु दिएको छ, त्यही भएर खा मैले भनेको खाएन। आजको लागि चाहिँ मेरो यति भयो त भ्लगिङ। मैले छुट्टी चाहिँ यो तरिकाले मनाउँछु र अरूलाई पनि मनाउने यसरी नै गर्ने मैले चाहिँ इन्सपायर गराउँछु है त।